तिमीले आफ्नो सबैभन्दा ठुलो गल्ती त्यो बेला महसुस गर्नेछौ जब तिमी सबैलाई आफूभन्दा जरुरी सम्झिन थाल्छौ अनि उनीहरूले नै तिमीलाई केही झैँ सम्झिँदैन। हामीले चोखो माया गर्ने भनेको आफ्नो आमा बाबालाई हुन्छ, त्यो बाहेक लाखौँमा कोही एक हुन्छ जसलाई हामी त्यसरी नै माया गर्ने गर्छौँ। समय सधैँ एकनासको हुने गर्दैन, त्यसैले आफूले आफैलाई तयार गर्नुपर्ने हुन्छ समयसँगै चल्नलाई। अन्तिम पटक हामी दुईको मुखबाट सरी भन्ने शब्द निस्कियो। एकको थियो सम्बन्ध जोड्नलाई अनि एकको सम्बन्ध छोड्नलाई। अरू कोही मिल्न मलाई जरुरी छैन, जरुरी छ तिमी मिल्न, बाँकी अरू कोही चाहिन्न। मिल्न त हजारौँ मिलेको थियो, जहाँ तिमी थिएनौ त्यहाँ म एक्लै थिएँ। सायद मेरो मृत्युपछि रुने मलाई चाहनेहरू होलान्, बाँकी तिमी बाहेक। अक्सर हामी माया पाउँदा के के नपायो भनेर साथीहरूको साथ छोडिदिने गर्छौँ। जब त्यही मायाले धोका दिन्छ नि, त्यो बेला साथ दिने भनेकै त्यही साथीहरू हुने गर्छ। अक्सर दुनियाँमा झुटो सम्बन्ध नै टिकेको छ, चोखो मायाको कि त हत्या गरिदिन्छ या त आत्महत्या गर्छ। आफ्नो लागि जिउन सिक, यहाँ कोही कसैको हुँदैन। म माया माया भनेर ज्यान दिन पनि तयार हुने गर्थे, त्यही मायाले नै मलाई छोडिदियो कोही अरू कसैको लागि। कसैको फोन नम्बर डिलिट गर्नु, कसैको च्याट मेसेज हटाउनु, उसको फोटोहरू ग्यालरीबाट हटाउन जति सजिलो कहाँ छ र उसलाई दिलबाट मेटाउन।